कस्तो अनुहार डढ्यो क्या मेरो कालो। हुन त म मान्छे गोरो हो कि, घाममा हिँडेपछि यस्तो कालो हुन्छ। सो भिडियो हेरिदिनु होला है त राम्ररी। सो नमस्ते, नमस्ते, नमस्कार, सेवा अनि सबैमा सेवारो पनि भन्न चाहन्छु। सो फेरि नयाँ साँझ नयाँ भ्लग लिएर म उपस्थित भइसकेको छु है। अनि जस अब म चाहिँ एकदमै सन्चै छु भनौँ न। सो I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने चाहिँ एकदमै धेरै आशा राख्दै। सो के गर्नु हुँदैछ है, अब सन्चै हुनुहुन्छ सन्चो हुनुहुन्न प्लिज कमेन्ट गरिदिनु होला। अनि जो आज चाहिँ मेरो भ्लग चाहिँ स्कुलबाट स्टार्ट हुँदैछ र बाटोमा छु म चाहिँ। अनि सो आजको भ्लग चाहिँ तपाईँहरूलाई चाहिँ अलिक अर्कै खालको भ्लग दिन गइरहेको छु। अर्को कस्तो भन्नुहुन्छ भने आज चाहिँ म तपाईँहरूलाई म भएको ठाउँको चाहिँ जो म छु नि, म भएको ठाउँको चाहिँ लोकल एरियाहरू कतिसम्म देखाउन सक्छु होइन। सो तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु आजको भ्लगमा चाहिँ। सो आज हेर्नुपर्छ लोकल एरिया कस्तो हुन्छ, साउदीको लोकलमा अब कस्तो कस्तो के हुन्छ त्यहाँको तरिकाहरू। सो तपाईँहरूलाई देखाउने छु है। सो अब मसँग रहनु होला। सो म तपाईँहरूलाई तलबाट सुरु गर्छु अनि सट्ट यो यहाँ तपाईँको यहाँ हेर्नु, यहाँ तलबाट सुरु गरेर तपाईँको माथि यो लास्टसम्म त्यो जति पनि बिचको एरियाहरू छ, लोकल एरियाहरू सबै लोकल एरिया हो। तपाईँहरूलाई देखाइहालेँ, घरहरू सबै लोकल एरिया हो। सो अब कतिसम्म तपाईँहरूलाई देखाउन सक्छु सो देखाउने छु। यति भन्दै अब तपाईँहरूलाई देखाउन सुरु गरेँ नि त। उता पल्लोपट्टि देखिएको सबै लोकल एरिया, सबै लोकल है। त्यो घरहरू भयो। अलिक एक्स्ट्रा, अब एक्स्ट्रा भन्दा पनि त्यही हो। अब तपाईँहरूलाई पनि कस्तो यहाँ हेर्नु है, कस्तो हुन्छ भने अब तपाईँहरूलाई पनि यहाँको जस यहाँको गाउँ यहाँ चाहिँ कसरी कस्तो कस्तो केमा बस्छन् होला टाइपको अलिकति खुल्दुली त होला नि त तपाईँहरूलाई पनि। जस अब जति पनि बाहिर आउनु भएको छ उहाँहरूलाई त थाहा भइ नै हाल्छ, तर जति पनि अब होइन ए सबै हो। म अगाडि जान्छु, त्यसपछि राइट लिन्छु, सबै बुझ्नु न आफै। अब यहाँबाट अगाडिबाट म राइट लिन्छु, राइट पनि देखाउँछु तपाईँलाई है। दामी घर छ अगाडि नै, क्यास सोलिड छ है। तपाईँको एउटा घरमा जतिजना छोराछोरी छ नि त्यति एउटै गाडी छ क्या यहाँ। सबै हेर्ने लोकल एरिया तपाईँहरूलाई गल्ली गल्ली घुमेर देखाउँछु म। यहाँ चाहिँ तपाईँको प्राय हर घरमा अब काम गर्नको लागि हाम्रो नेपाली चेलीबेटीहरू पनि हुनुहुन्छ है, अनि अरू अरू देशकोहरू पनि हुनुहुन्छ। कुनै कुनै बेला तपाईँको त्यो फोहोरहरू निकाल्ने फ्याँक्ने ठाउँ फ्याँक्ने बेलामा यस्तो यस्तो फ्याँक्ने बेलामा त्यो देखिराख्नु भएको हुनुहुन्छ क्या कहिलेकाहीँ। कस्तो भए त मन्दिर जस्तै घरमा छ गाडीको चाहिँ होइन। अब म यहाँबाट लेफ्ट लिन्छु है, अनि यतापट्टि अब म फर्किँदाखेरि तपाईँहरूलाई देखाउँछु। यता पनि देखाउनु बाँकी नै भइगयो, अनि अगाडि यो एरियामा बाँकी नै छ। घाम चाहिँ घाम फेरि यस्तो हुन्छ क्या, घरि क्याप बिर्सिने, घरि चस्मा बिर्सिने, घरि के बिर्सिने, के हो के हो हिजो आज त यार। सो यो घर भइहाल्यो, देखिहाल्नुभयो। यहाँ भइगयो, तल भइगयो। घर कस्तो दामी छ हेर्नु न यहाँ। तपाईँको लिटरली है यो चाहिँ तपाईँको लिटरली यो चाहिँ गाउँ एरिया, यहाँको लोकल बस्ती एरिया भनौँ न तपाईँको। यता पनि भइगयो, यता एकछिनमा देखाउँला तपाईँहरूलाई यतापट्टि। यस्तो छ, कस्तो सुनसान छ है, कस्तो दामी छ घर हेर्नु अगाडिको। वाउ वाउ वाउ। अब यहाँबाट म लेफ्ट लिउँ कि राइट लिउँ? ओके म लेफ्टै लिन्छु। अब बाँकी यता रह्यो है, यता पनि देखाउनु रह्यो तपाईँहरूलाई, यता रह्यो यता। सो घाम अगाडि आउँदो रहेछ, आँखामै पो आउँदो रहेछ त हौ। आम्मामामा, त्यही तेरिको। जे होस् भनौँ न, घाम पानी नभनिकन तपाईँहरूलाई देखाइरहेको छु। यो घर पनि दामी, हेर्नु न, वाउ क्या सोलिड छ है। आम्मा, यो एरिया भयो लोकल एरिया, दामी छ। पसिना आयो हेर्नु न, आम्मामा टाउकोदेखि त यार। यो भइगयो तपाईँको जति पनि त्यो काममा अब कतिपय हाम्रो दिदीबहिनीहरू आउनुहुन्छ नि, यस्तै यस्तै घरमा काम गर्न आउनुहुने तपाईँहरू हेर्नु। जस्तै के तपाईँहरू हाउसमा घरमा आउनुहुन्छ भने चाहिँ है, तर सो आउनुहुन्छ भने चाहिँ तपाईँहरूले गर्ने काम घर यस्तै यस्तै नै हो। हेर्नु न, बन्नेवाला रहेछ घर, यस्तो छ। तपाईँको एउटा कुरा चाहिँ तपाईँहरूले पनि नोटिस गर्नुभयो होला कि यहाँको घरमा चाहिँ कलर भनेको यस्तै हुन्छ। अगाडि कस्तो दामी छ हेर्नु त अगाडिको घर। यहाँबाट म लेफ्ट लिन्छु फेरि। यस्तो छ दामी घर। जस म भएको एरिया चाहिँ लिटरली नै बस्ती एरिया हो, बस्ती भन्दा पनि गाउँ एरिया हो है। यो मस्जिद भयो। सो त्यही हो, अब एकछिनपछि तपाईँहरूलाई भेट्छु नि म। अर्को बब्बाल घर हेर्नु न, यो पनि बबालै छ, यो पनि बबालै छ यता माथि दामी। यो गल्ली भयो, यो पनि कस्तो दामी छ हेर्नु न, वाह। सो हेर्नुपर्ने सबै घर हो यिनीहरू चाहिँ। अब सो म राइट लिन्छु अनि तपाईँहरूलाई भेट्छु है। अब म उता निस्किन्छु, त्यसपछि फेरि लेफ्ट लिने, फेरि टर्न मार्ने, अनि तपाईँहरूलाई फेरि देखाउने। त्यही त हो नि मेरो त आजको भ्लग तपाईँहरूलाई देखाउने यस्तै छ कि। सो म तलबाट पनि आउनु सक्थेँ, तर म उता घुमाएँ तपाईँहरूलाई। दादा घर भयो टक्क। अब म युटर्न लिन्छु, टर्निङ हान्छु, अनि तपाईँहरूलाई भेट्छु नि। यो घर पनि बबालै छ हेर्नु न। अझै पनि मेरो यात्रा जारी नै छ। खजुर होइन, भुइँ भुइँमा खजुर क्या, जारी नै छ भनौँ, किनकि तपाईँहरूलाई भनिसकेको छु म लेफ्ट यता म जान्न, राइट जान्छु है। राइट गरेर फेरि तपाईँहरूलाई देखाउँछु नि। सो फेरि मेरो यात्रा जारी छ।
भनौँ न यो अर्को गल्लीमा आएँ। कस्तो दामी छ ग्रिल, हेर्नु न ग्रिल, वाउ अमेजिङ छ। यो घर भएको। यहाँबाट म कन्फ्युज भएँ कहाँ जाने भनेर क्या, लेफ्ट जाने क्या राइट जाने। लेफ्टै भाग्दै लेफ्टै जान्छु। सो अब यहाँबाट राइट लिन्छु। यो सबै भएको। म लेफ्ट नजाने किनकि लेफ्ट अलिकति गर्मी फिल भइरहेछ, म राइट जान्छु यता। सो फेरि तपाईँहरूलाई देखाउँछु। पसिना धेरै छ, अब एउटा रुमाल किन्नुपर्ने छ क्या। यस्तो दामी पसिना बग्छ नि, आम्मामा के भन्ने क्या। अब म यहाँबाट गाडी हेर्नुपर्ने हुन्छ, पछाडि छैन नि त। यहाँबाट म लेफ्ट, फेरि लेफ्ट हान्छु। कस्तो दामी हेर्नु, यो चाहिँ बहराइनको गाडी रहेछ नि, बहराइन। यो सबै हाम्रो लोकल एरिया। यता म नजाने भएँ गल्लीमा, सिधै जान्छु तल। थोरै यता देखाउँछु तपाईँहरूलाई है त, यताको पनि, यताको एरिया पनि देखाउनु पऱ्यो नि त हल्का। गाउँघर, गाउँघरै रमाइलो। ओ कस्तो छ घर, वाउ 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 कमेन्ट गर्नु होला सबैजनालाई है त। यदि तपाईँहरूलाई मन पऱ्यो भने वाउ वाउ दुइटा लेख्नु होला है त, दुइटा। यस्तो मेन चिज त सुनसान छ क्या एरिया, एरिया भन्दा पनि गाउँघरमा क्या, लोकल एरियामा किन होला है सुनसान क्या, केही नभयो, केही नभयो जस्तो क्या। सो अब हामी यहाँबाट लेफ्ट नजाउँ होला है, किनकि हामी यहाँबाट राइट जाउँ, राइट गएर देखाउँ हामी। त्यो पनि घर हो। मलाई मार्छ होला, कस्तो कस्तो ठाउँमा घुमिरहेको छु कि त म, मार्छ होला मलाई। यहाँ राइट जाउँ, राइट होला बेबी, हामी राइट निस्किसकेको। अब यस्तो यस्तो ठाउँमा चाहिँ डरलाग्दो हुन्छ क्या, गाडी तल पनि आउनु सक्छ, माथि पनि आउनु सक्छ नि त। जय शम्भु जय शम्भु जय शम्भु जय शम्भु नै रहेछ। सो अब एकछिनपछि तपाईँहरूलाई भेट्छु नि त म है त।
यो मस्जिद भएको। सो तपाईँहरूलाई आज अति नै घुमाएँ नि त बब्बाल गरी। अब यहाँ भयो। अनि सो अब चाहिँ जस तपाईँहरूलाई मैले जति पनि देखाएँ नि त भिडियोहरू, म जति जति पनि तपाईँहरूलाई देखाएँ नि त, त्यो चाहिँ तपाईँको यहाँको एकदमै धेरै लोकल एरिया हो है, लोकल एरिया हो। किनकि कुनै पनि त्यो रेन्टमा बस्नेहरू होइन क्या, यहाँको लोकल मान्छे बस्ने बस्तीहरू देखाएँ तपाईँहरूलाई। सो कस्तो के लाग्यो कमेन्ट गरिदिनुहोस् होला तल है त। अनि त्यही हो, अब यदि तपाईँहरूलाई चाहिँ यो लोकल एरियाको पनि यो भिडियोको पनि पार्ट 2 चाहियो भने कमेन्ट गरिदिनु होला तल। सो त्यही हो, अब आज भिडियो लामो हुन्छ जस्तो पनि लाग्यो, त्यही भएर मैले भ्लग चाहिँ इन्ड गरेको। सो I hope तपाईँहरूलाई एकदमै धेरै मन पऱ्यो होला भन्ने चाहिँ छ है, मन पऱ्यो होला। यदि मन पऱ्यो भने कमेन्ट गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला है त, अनि सब्सक्राइब पनि गरिदिनु होला। सो त्यही हो, अनि यस्तै यस्तै मायाहरू गरिदिनु होला है। अब अर्को भ्लगमा म आउनेछु फेरि पनि, अब अर्को भ्लग लिएर फेरि आउनेछु। त्यतिखेरसम्मको लागि चाहिँ सो तपाईँहरूबाट बिदा हुन चाहन्छु। सो जय नेपाल, सी you again, नमस्ते सबैलाई।